आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम चिरफारमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम मार्फत हामी कुनै पनि समसामयिक विषय र घटनालाई चिरफार गर्दै विस्तृत अध्ययन र अनुसन्धान गरी सत्य र तथ्य सहितको प्रस्तुति लिएर आउने गर्दछौँ। यसै क्रममा आजको कार्यक्रममा हामी सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई गरेको पक्राउको बारेमा चिरफार गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। गत भदौ 23 र 24 गतेको जेएनजी आन्दोलन घटनाको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन सरकारका गृहमन्त्री रमेश लेखकलाई लापरवाहीपूर्ण र हेलचेक्राइपूर्ण क्रियाकलाप र व्यवहार गरेका कारण मानवीय क्षति गरेको भन्दै फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको थियो। शुक्रबार बसेको मन्त्री परिषदले उक्त सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सोही अनुसार गृहमन्त्री सुदन गुरुङको ठाडो निर्देशनमा सुरक्षा निकायले उनलाई पक्राउ गरेको देखिन्छ। तर यतिखेर सरकारले गरेको यो पक्राउ भने राजनैतिक प्रतिशोध साधेको भनेर बहस सुरु भएको छ। झट्ट हेर्दा सरकारको यो निर्णय हतारो र राजनैतिक प्रतिशोध साधेको हो कि भन्ने आधार समेत धेरै देखिन्छ। किनभने शुक्रबार 12:40 बजे मात्र मन्त्री परिषदले शपथ लिएको थियो। मन्त्रालय पुगेर आफ्नो कार्यकक्षा सम्हालेकै क्षण पक्राउ गर्ने तयारी गर्नु सुनियोजित र पूर्वग्राही देख्न सकिन्छ। सरकारले जाँचबुझ आयोगको प्रतिवेदन औपचारिक रूपमा ग्रहण र अध्ययन समेत नगरी सिधै कार्यान्वयनमा जान्छु भन्दै विधि र प्रक्रिया समेत लत्याउँदै ठाडो निर्देशनकै भरमा पूर्व प्रधानमन्त्री जस्तो ओहदामा पुगिसकेको व्यक्तिलाई पक्राउ गर्नुले आगामी दिनमा कस्तो नजिर बस्छ, यो गम्भीर विषय हुन सक्छ। कुनै पनि आयोगले दिएको प्रतिवेदन आफैमा अदालतको फैसला होइन जो तत्काल कार्यान्वयन गर्नुपर्ने। यो त केवल प्रस्तावित प्रतिवेदन मात्र हो। यो प्रतिवेदनलाई फौजदारी कार्यविधि पुरा गरी थप अनुसन्धान गरेर मात्र अदालतले अनुमति दियो भने पक्राउ गर्न सकिन्छ। तर यहाँ त अदालतको अनुमति भन्दा पनि स्टन्टबाजी देखाउन गृहमन्त्रीको ठाडो आदेशमा तयार पारिएको जरुरी पक्राउ पुर्जीको भरमा पक्राउ गरेको देखिन्छ। पक्कै पनि भदौ 23मा भएको चरम दमन र हत्यारालाई दण्डित गर्नै पर्छ, तर विधि र प्रक्रिया लत्याउन भने जो कसैलाई पाइँदैन, चाहे गृहमन्त्री होस् वा प्रधानमन्त्री नै किन नहोस्। भदौ 23मा मात्रै होइन, भदौ 24को विध्वंस मचाउने हरेकलाई कारवाही हुनुपर्छ, अनि मात्र देशमा कानुनको शासन चल्छ। यदि भनौँ 23 र 24को घटनामा संलग्नलाई कारवाही गर्न सकेन भने मुलुक अराजकता र दण्डहीनता मौलाउँदै जानेछ, जसले देशमा न्याय र कानुनको धज्जी उडाउने मात्र होइन, अर्को भदौ 23 र 24 फेरि नघट्ला भन्न सकिँदैन। सरकारले गरेको कार्यविधि र प्रक्रियामा नै यतिखेर प्रश्न उठेको छ। मन्त्री परिषदको निर्णय प्रमाणीकरण नहुँदै कार्की आयोगको निर्णय कार्यान्वयनमा सरकारले देखाएको हतारोले भने सयौं प्रश्नहरू उब्जाएका छन्। कानुन व्यवसायीहरूका अनुसार शनिबार बिहानसम्म ओली र लेखक पक्राउ गर्ने गरी भएको काम कारबाहीमा सयौं कार्यविधिगत प्रश्नहरू छन्। शुक्रबार जाँचबुझ आयोगको निर्णय कार्यान्वयनका लागि सरकारले गरेको निर्णयलाई पूर्व महान्यायाधिवक्ता रमेश बडला पूर्वग्रहयुक्त ठान्छन्। केहीलाई तत्काल मुद्दा चलाउने र केहीको लागि अध्ययन समिति गठन गर्ने निर्णयले अनुसन्धान निष्पक्ष नहुने र प्रतिशोधयुक्त देखिने उनी बताउँछन्। सरकारले नै गरेको निर्णय कार्यान्वयन हुने हो भने सुरक्षाकर्मी बाहेक अरू व्यक्तिहरू पक्राउ हुने अवस्था रहन्थ्यो। पूर्व प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री लेखकका साथै तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविराज रिजालमाथि अनुसन्धान हुनुपर्ने थियो, तर यसो भएन। मन्त्री परिषदको सैद्धान्तिक निर्णयका आधारमा गृहमन्त्री सुदन गुरुङले ओली र लेखकमाथि तत्काल अनुसन्धान अघि बढाउनु भनी व्यक्ति तोकेर निर्णय गरिदिए र त्यसका आधारमा भएको पत्राचार प्रहरी मुख्यालय, उपत्यका प्रहरी कार्यालय हुँदै काठमाडौँ र भक्तपुरको प्रहरी परिसरमा पुगेको थियो। प्रहरीले ओली र लेखकलाई रातारात पक्राउ गरेको थियो। उनीहरूलाई पक्राउ गर्न मुलुकी फौजदारी कार्यविधि संहिता ऐनको अनुसूची 9 अनुसार जरुरी पक्राउ पुर्जी जारी भएको देखिन्छ। तर संहिता ऐनको दफा 9(6 मा व्यक्ति भाग्ने, उम्कने अनि प्रमाण, दासी वा सबुत नष्ट गर्ने कारण भएमा मात्रै जरुरी पक्राउ पुर्जी जारी गर्न मिल्छ। अरू अवस्थामा भने अदालतबाट अनुमति लिएर मात्रै पक्राउ गर्नुपर्ने व्यवस्था छ। यसमा पनि प्रहरी प्रशासन र गृह मन्त्रालय चुकेको देखिन्छ, किनभने जेएनजी आन्दोलन घटेको करिब 6 महिनासम्म पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखक नेपाल अधिराज्यभित्रै थिए। उनीहरू निर्वाचन प्रणालीमा भाग लिए। यो दौरानमा उनीहरू देश छोडेर भाग्न नसक्ने, यो दौरानमा उनीहरूले प्रमाण नष्ट गर्न नसक्ने, तर शनिबार एक दिनभित्रमा उनले कसरी प्रमाण नष्ट गर्न सकिन्छ? अझ भनौँ, यतिखेर सो घटनाको सबुत प्रमाण सबै सरकारको कब्जामा छ। यो अवस्थामा कसरी आरोपितले प्रमाण नष्ट गर्न सकिन्छ भन्ने प्रश्न पनि यहाँ उब्जिएको छ। यी र यस्तै यस्तै विविध कारणहरूले गर्दा यतिखेर सरकार र प्रहरीले गरेको काम कारबाहीमाथि प्रश्न उठेको छ। तर यो भनिरहँदा भदौ 23 र 24 गते भएको घटनाको दोषी कारबाहीको भागीदारी हुनु हुँदैन भन्ने होइन। पक्कै पनि भदौ 23 र 24 गते जुन घटना घटे त्यो देशको लागि कालो दिन थियो। त्यो कालो दिन निम्त्याउने, त्यो विध्वंस निम्त्याउने हरेकलाई कानुनको कटघरामा ल्याउनुपर्छ, तब मात्रै देश कानुनको शासनले चल्छ। यदि त्यो घटनामा उन्मुक्ति दियो भने पक्कै पनि देश कानुनी भन्दा स्वेच्छाचारी ढङ्गले चलेको भनेर भान हुन सक्छ। आजलाई यति नै, फेरि अर्को चिरफारमा भेट्नेछौँ। धन्यवाद।